भगवान्लाई प्रार्थना गरेर ल बालेनले 15 दिन टाटपल्टा, हे भगवान् केही त गर मद्दत भनेको, तेरो जग्गा बिक्री गर्ने हो भन्छ टेलिफोन। हो कति हाल्छस् भनेको आनाको 50 लाख हाल्छु भन्छ। हिन्दू राष्ट्र चाहिँ हुँदैन बाबु।
हिन्दू राष्ट्र हुनु हुँदैन।
हिन्दू राष्ट्र यहाँ भयो भने, हिन्दू राष्ट्र यसले यो सरकारले उठायो भने यहाँ काटाकाट मार मार चल्छ बाबु। यहाँ अस्ति कुकुरले हग्यो, अब हामीले धुई धाई सफा गरेपछि तपाईँलाई त थाहा छैन नि, गनाउँदैन नि। त्यस्तै रवि लामिछानेले पनि त्यो खाएको सबै यसरी मेटाएको छ कि त्यो न्यायाधीशहरूले देख्दै देख्दैन, सफा गरिसक्यो। मैले परिकल्पना गरेको भन्दा अलग ढङ्गको जेनजीको आन्दोलन भयो। त्यस्तो आन्दोलनले यसो गर्छ भनेर विश्वको घटनामा पनि थाहा नपाएको। हाम्रै देशमा 23को आन्दोलन 24को त खतम सरकार
48 घन्टामा।
अब त्यसैको प्रभावले नयाँ सरकार गठन भयो। यो नयाँ सरकारले चुनावको यस्तो असर चाहिँ ल्याउला, राष्ट्रिय स्वतन्त्र एउटै पार्टीले मात्रै अत्याधिक बहुमत दिएर जिताउला भन्ने त्यस्तो मैले कल्पनै नगरेको बाबु। त्यस्तो कल्पना नगरेको, त्यस्तो रिजल्ट आएर अहिले 36 वर्षको युवालाई प्रधानमन्त्री बनाइदियो देशको। फेरि त्यही प्रधानमन्त्री म 62 वर्ष बाबु, त्यो भद्रकुमारी घले सेवा सदनको लागि घोडा धसेको त्यो धोबीखोलामा 62 वर्ष, 60 र 2 वर्ष। मैले त्यहाँ के गरेन के गरेँ, राजा महेन्द्रले महिला सङ्गठनले केही सामाजिक सेवा गर्नु पर्यो भन्दाखेरि हस् सरकार भनेर म जुन व्यक्तिले चाहिँ र म्याट्रिक पछि कलेज पढाउनु आफ्नो नानीहरू सक्दैन त्यस्तालाई म पढाइदिन्छु भने मुखले भनेर भयो। एउटी म बाख्री बुढीकी छोरी, अनि सिधै हरिहर भवनमा मलाई थाहा थियो कि त्यहाँ कृषिको विज्ञहरू बस्छन् भनेर त्यहाँ गएँ। ए छिट्टै पैसा कमाउने केले हो भन्दाखेरि उनीहरूले भने कुखुरा पाल, बङ्गुर पाल, माछा पाल, हाँस पाल, गाई पाल भन्यो। अनि मैले आएर सिधै यहाँको ज्यापुसँग 10-15 रोपनी भाडामा लिएँ, अनिखेरि पाल्न सुरु गरेँ। नभन्दै म चाहिँ बाबु जन्मदा 2-3 वर्षकी हुँदाखेरि आमा बाउले परित्याग गरेको। आमा बाउकै माया नपाउनु भनेको ठुलो कुरो हो नि। कसैले कुनै आमा बाबुबाट जन्म लिएर त्यो आमा बाबुको मायै पाउँदैन भने त्यो छोराछोरी कस्तो छोराछोरी। तर म त्यस्तै हुँ। मलाई ओखलढुङ्गा पुऱ्यायो मेरो बाजै र बजैको छेउमा, भोक लाग्यो भनेपछि अनि बासी भात पकाएर राख्थेँ, च्याख्लाको यत्रो डल्ला कचौरामा हाल्यो अनि दुधेरीमा दुध राख्थ्यो हुन्थ्यो, त्यही दुध तुरुक्क तुरुकाइदिन्थ्यो। मेरो जिन्दगी त्यही हो। त्यतिको भरमा अहिले भद्रकुमारी घले तपाईँहरूसँग बोलिरहेको छु। त्योभन्दा अर्थ फलफुल कहाँ पाउनु त्यहाँ गाउँमा। खैर त्यसो गरेर हामी के कुरा गर्दै थियौँ?
अहिलेको सरकारको।
अहिलेको सरकार यस्तो बाबु सातवटी बुढी पाल्या, ए बुढाबुढी कस्तो हुन्छ सब मलाई थाहा छ भन्थेँ। कहाँ थाहा हुनु, यो आँखाले देखेर नहुँदो रहेछ, भोग्नु पर्दो रहेछ। अहिले म भोगिरहेको छु, आफूसँग आफै कुस्ती खेलिराखेको छु। उठ्नलाई कुस्ती, बस्नलाई कुस्ती, हिँड्नलाई कुस्ती, खाटमा सुत्दा पनि कुस्ती नै खेल्नुपर्छ।
आफूसँग एउटा पोजिसनमा बस्यो हुँदैन। र त्यसरी काम गरेको त्यो धोबी खोलामा मेरो भित्र आत्माले चाहिँ सबै तयार भइसकेपछि त्यो सरकारलाई नै बुझाउने त्यो भद्रकुमारी घले सेवा सदन भन्ने थियो। त्यसै भएर बालेनले डोजर चलाउँदा मेरो आत्मा दुखेन। म खुसी केमा थिएँ भन्दा मैले दिए भए त्यो वडालाई दिन्थेँ, वडा त एउटा रामकुमार, यो बालेन त मेयर, त्यस्ता वडाहरूका हेड। यस कारणले मलाई अलिकति खुसी भयो। बाबु अहिले म 96को भएँ, 95को उम्रमा त्यसको अफिसमा गएर एकचोटि मसँग कुरा त गर, मेरो त्यत्रो सम्पत्ति। मलाई के भन्नु थियो भने अहिलेको जमाना भनेको वैज्ञानिक युग हो। यो वैज्ञानिक युगमा टेक्निसियनहरू ल्याएर यस्तो रचना छ, यसमा म यो गर्न चाहन्छु, कसरी लु सोच हुन्छ कि हुँदैन भनेर सोधे भए सोध एकचोटि, होइन भने तिम्रो अफिस लैजाऊ। त्यो लाखौँ करोडौँ खर्च गरेर हाम्रो सम्पत्ति सम्पत्ति होइन। म एउटा बाख्रा चराएर बसेको, बङ्गुर पालेर कुखुरा पालेर अनेकन्ट गरेर कमाएको 3-4 लाख रुपियाँ त भाडै उठ्थ्यो बाबु।
हो,
दुईतिर सडक, म दङ्ग परिरहेको थिएँ। तर धेरै खुसी भएको भगवान्लाई मन नपर्दो रहेछ। अनि बालेनको डोजर ल्यायो।
डोजर चलाइदिए, तपाईँलाई भेट्न पनि दिएन नाना त्यो बेला।
होइन, म आफै गएको थिएँ नि त्यसलाई भेट्नलाई, त्यसको अफिसमा भित्रबाट निस्केर यसो हेरेर त हिँड्यो। अनि यस्ता मान्छे प्रधानमन्त्री भएर कस्ता काम गर्लान् त भनेको थिएँ, यस्तै काम गरिरहेछ।
अहिलेको बालेन नेतृत्वको सरकारले यो 2 हप्ता बित्दैछ होइन, कस्तो लागिरहेको छ काम तपाईँलाई भन्नुहोस् त?
बाबु 2 हप्ताको कामले मैले तपाईँलाई मलाई ठिक लागेको छ भन्न सक्दिनँ म। यिनीहरूले काम गरेर देखाउनु पर्छ। यी पुराना नेताहरूको काम चाहिँ झन् अहिले उदाङ्गिएर त दिक्क भएर आयो। त्यस्ता 40 वर्ष 50 वर्ष काम गरेका नेताहरू पैसाका लोभी, यताबाट नि खाने यताबाट नि खाने, उद्योगपतिसँग नि खाने, ठेकदारसँग नि खाने, सबैसँग खाने गरे पो रहेछन्। अहिले पो नाङ्गाझार गरे यिनीहरूले
जताबाट नि लुट्ने।
भनेदेखि यो राम्रो बानी होइन। देश बनाउने मान्छेहरूले देश बनाउनु पर्छ।
जस्तो सुरुमै सरकार बनेको 24 घन्टा नबित्दै पूर्व प्रधानमन्त्री हाई प्रोफाइलका व्यक्तिहरू पक्राउ परे, गृहमन्त्री, ऊर्जा मन्त्री होइन लगायत धेरै बिचौलियाहरू पनि पक्राउ परेका छन्, ठुला ठुला भिआइपीहरू पक्राउ गरेको छ यो सरकारले, उद्योगपतिहरू, व्यापारीहरू, गुन्डाहरू।
उद्योगपतिहरू, सङ्घ संस्थाहरू, गुन्डाहरू, त्यसले चाहिँ केही गर्छ कि? केही त गर्नु पर्यो नि बाबु।
आश लागेको छ।
केही नगरे जो जेनजी आन्दोलनले जो गरेर देखाए त्यसको स्याबासी त यिनले पाउँदैनन्। त्यति नगरे त केही त गर्नु पर्यो, केही परिवर्तन ल्याउनु पर्यो। 36 वर्षको नौजवानलाई देशको प्रधानमन्त्री बनाउनु, ती बुढा बुढाहरू चाहिँ नाङ्गा झारो हुनु, मलाई साह्रै मजा आइरहेछ।
खुसी लाग्यो तपाईँलाई?
आज पुराना बुढाहरू सबै रित्तै, चुनावै जित्न सकेनन् कहीँ पनि। यस्तो दिन पनि आउँदो रहेछ, म त छक्क परेँ। हत्तरीका, म पञ्चायती व्यवस्था सबै हटाएपछि जनजाति पार्टी खोलेको थिएँ। खगेन्द्र जङ अध्यक्ष, काजीमान कन्दम्बा महासचिव, म कोषाध्यक्ष। बाबु पूर्वमा त आज जनजाति पार्टीको मिटिङ छ फल्ना ठाउँ भनेपछि 25-30 ट्रक मान्छे आउँथे।
त्यो देखेर त्यो बेलाको प्रधानमन्त्री त्यो कृष्णप्रसाद भट्टराई त डराएछ। अनिखेरि मलाई पनि बोलायो, गएँ, साम्प्रदायिक भयो तपाईँको दल। अनि केले साम्प्रदायिक भयो? जनजाति नाम छैन, शब्द छैन भन्यो भने तिमी कोष पल्टाएर हेर भने कोषमा भएका शब्द राखेको छु, त्यो शब्दै हुनु हुँदैन भने भिन्दै कुरो हो। जनजाति नामै राख्नु हुँदैन भने भिन्दै कुरो हो। के भएर तपाईँलाई यस्तो हो भनेको म यो चाहिँ नाम राख्नु दिँदैन, अर्को नाम राख्छौ तपाईँले काम गर्नै हुँदैन पो भन्यो मलाई त। एक्लै भएर त्यस्तो भने होला। अनि यसो सोचेँ के झगडा गरी बसिरहनु, फर्क फर्केर आएर अनि साथीहरूलाई ल म चाहिँ राजनीति नगर्ने भएँ भने तिनीहरूले पनि छोडिदिए। ती खगेन्द्र जङले पनि, काजीमान कन्दमले पनि, मैले पनि छोडिदिएँ भने। खैर अहिले हामी आइरहेका थियौँ जेनजीको आन्दोलनदेखि। जेनजीले आन्दोलन पनि विचित्रको गरे। मलाई लाग्थ्यो यस्तो सङ्गठन जेनजीको होला भनेर त मैले कल्पना नगरेको बाबु। तर मलाई आश्चर्य चाहिँ के लागेको थियो 24 गते भने यसको मान्छे नै छैन। सिंहदरबार पनि डरायो, सर्वोच्च नि डरायो, प्रत्येक मन्त्रीहरूको घर पनि डरायो, प्रत्येक नेताहरूको घर पनि डरायो। यसले के गर्छ यसले भनेको त राष्ट्रिय स्वतन्त्र पार्टीलाई त गजब गरेर देखाइदियो। र अहिले बालेन जो प्रधानमन्त्री भयो, बालेनको जो प्रधानमन्त्रीमा मन्त्रीहरू जो आछन् र त्यो सुदन गुरुङ भन्ने जो गृहमन्त्री भएको छ,
कस्तो लाग्छ आमा सुदन गुरुङ तपाईँलाई?
गुरुङ भएको नाताले गुरुङ ठिकै लाग्छ भन्नु पर्यो नि। अब काम कस्तो गर्छ?
अहिलेसम्मको काम कस्तो छ?
ती मन्त्रीहरू मध्येमा सबभन्दा अनपढ चाहिँ त्यही छ मान्छे छ। तर बालेन र बालेनलाई जेनजी बनाउने र रवि लामिछानेलाई जेनजी बनाएर दुईजनालाई मिलाउने र सुजन गुरुङ नै।
सुदन गुरुङ नै हुन्
त्यो हाम्रो एउटा पत्रकार थियो नि बाबु, सुजन गुरुङकोलाई पहिले चिनाउने
अनलाइन खबरको
एउटा पत्रकार नाम प्रसिद्ध छ, खुब तरक भडक भएको, चुनाव लडाएको थियो, हार्यो क्या।
दिवाकर ऋषि धमला।
ऋषि धमला त गजब भयो बाबु। सुजन गुरुङको मुख देखाउने चाहिँ त्यही ऋषि धमला हो। बिचरा हार्यो, किन हार्यो छक्क पर्छु म।
तपाईँ खुसी हुनुभयो ऋषि धमलाले चुनाव हार्दा?
खुसी होइन, अचम्म।
अचम्म मान्नुभयो।
मैले अचम्म, बाठा पनि छन्, टाठा पनि छन्, कुशल पनि छन्, कसरी हार्यो? फेरि जेनजीको त हेडै भएर उता त्यो सुजन गुरुङलाई यस्ता हल्लाउने उता हल्लाउने त उही हो, पहिले चिनाउने पनि उही हो भने छक्क परेँ म।
के राम्रा राम्रा मान्छेहरूले पनि हारे नि आमा। गगन थापा हारे चुनाव, रेणु दाहालहरूले चुनाव हारे, कुलमान घिसिङले।
गगन थापा त हार्नै थिए, काङ्ग्रेसका नेता भएका, काङ्ग्रेसको लागि लड्न गएको। अलिकति पुष्पकमल दाहालले जस्तो अलि जोखाना हेरेन, त्यसरी जोखाना हेरेर जहाँ पाए उहीँ म जहाँ जहाँ उहाँलाई ओभरल्याप थियो आफ्नो चुनावको, म जहाँबाट लडे पनि जित्छु भन्ने त्यो उहाँलाई हाम्रा जनताले जेनजीले उहाँलाई दिनुसम्म टाठा पनि हुन्, बाठा पनि हुन्, तिखा पनि हुन्, धारिला पनि हुन्, भए तापनि हाम्रो यसै वडाबाट उनले पहिले जितेका हुन्।
घमण्ड भयो।
भने खैर, अब अहिले म त आफै छक्क पर्छु बाबु। माननीयहरूको सभालाई यसो हेर्छु, सबै तपाईँ जस्तै ठिटा मात्रै छन्,
युवाहरू मात्रै।
बुढा त देख्नै पाउँदैन, कहाँ छ बुढा मान्छेहरू बसेको भनेर हेर्नु पो खोज्नु पो पर्छ। युवा युवा गर्दब गर्थ्यो यो जेनजीले त छक्क।
अब कुलमान घिसिङले पनि चुनाव हार्नुभयो। कुलमान घिसिङ
कुलमान घिसिङ,
उहाँले नि चुनाव हारिदिनु भयो।
खैर उही कुलमान घिसिङको दाजोको धरानको मेयर
हर्क साम्पाङले जित्नुभयो,
हर्क साम्पाङ जिते मात्रै होइन, राष्ट्रिय स्तरमा आफ्नो दल ल्यायो,
राष्ट्रिय दल बनाए,
राष्ट्रिय दल बनायो आफ्नो दललाई। भने अलिकति राजनीति गर्ने र नगर्नेमा अलिकति फरक चाहिँ पर्दो रहेछ क्या बाबु। उहाँ त मन्त्री तक भइसकेको नि, भने उहाँको यो पोजिसन आउनु त्यति पोजिसन नआए पनि तीभन्दा ती हर्क साम्पाङभन्दा अलि तल्लो स्तरको पोजिसन त ल्याउनु पर्थ्यो नि, उसले सकेन।
सकेनन्। जस्तो अब यो सरकारले विगत 35 वर्ष यताको जुन वितृष्णा नेपाली जनतामा छ त्यो पुरा गर्न सक्ला कि नसक्ला, के लाग्छ तपाईँलाई? अहिले सुरुवाती हेर्दा त राम्रै देखिन्छ।
बाबु यो 7 सालदेखि यता देशले, हाम्रो देश नेपाल प्रकृतिको वरदान हो बाबु। तपाईँ हामी नेपालीलाई प्रकृतिको वरदान, प्रकृतिले हामीलाई वरदान दिएको, त्यसमा सबै भगवानहरू फेरि बसेर हामीलाई संरक्षण पनि गरेको। र यी अहिलेका सरकारले, जेनजी सरकारले केही गर्नु पर्दैन। त्यो पहिले जो ठेक्का लगाएको छ पैसा छँदैछ त्यही, जो अधुरो योजनाहरू छन् नि त्यो अधुरो योजनाहरूलाई मात्रै त्यो मन्त्रीहरूले पुरा गरिदियो भने यो देश झन्डै 90% जति यो विकसित हुन्छ बाबु। पुल त्यसैमा आउँछ, बाटो त्यसैमा आउँछ, स्कुल त्यसैमा आउँछ, हस्पिटल त्यसैमा आउँछ, खानेपानी त्यसैमा आउँछ, बिजुली त्यसैमा आउँछ, घर। अब रह्यो सुकुम्बासीहरूको, अलिकति सोच्नु त पर्यो नि त बाबु, मान्छे जस्तो भएर सुकुम्बासीलाई घर मात्रै बनाइदिएर भयो। त्यो एउटा घले छ अस्ट्रेलियाको, उहाँ बारपाकमा घर बनाइदिएको छ, त्यो घर अहिले कोही बसेको छैन, शून्य छ, रित्तो छ। के गरेर खाने? घर मात्रै भएर त भएन नि खानेको। हिजो अस्ति पोखराका छेउछाउका जलारीहरूले बनाएका छन्। हामीलाई जहाँ लगेर सरकारले राखे तापनि पानीको छेउछाउ माछा भएको ठाउँमा राखिदिनुपर्छ। हाम्रो पेसा त्यही हो, आफ्नो पेसा त गरेर खानु पाउनु पर्यो भनेर। यस कारणले यो सरकारले अहिले सबैको तपाईँ हाम्रो विश्वास जित्नलाई के गर्नुपर्छ भन्दा यो अधुरो कामलाई पुरा गर्नुपर्छ। हाम्रो पासमा पैसा छैन, यो अधुरो काम चाहिँ ट्याक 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 राम्रोसँग हेरेर पुरा गर्यो यसले भने यो आधी भन्दाखेरि ज्यादा बाबु 75% यसले जस पाउँछ भने अब त्यति बुद्धि त होला नि त।
ऋण लिने रे आमा, 28 अर्ब ऋण लिइसक्यो, 28 अर्ब डलर।
यस कारणले अब ऋण लिएर त के गर्ने बाबु, त्यो ऋणको पैसाले त यसले बनाउनु पर्यो। पहिले पावर हाउस शक्ति हाम्रो देशको जति दोस्रो नम्बरको पानीको धनाढ्य हामी, त्यो हाम्रो पानी सबै उपयोग गरेर पावर हाउस निकाल्नु पर्यो, पावर निकालेर दिनु पर्यो, बेच्नु पर्यो।
बेच्नु पर्यो बिजुली।
नम्बर 1।
नम्बर 2 चाहिँ र जति पनि पर्यटकीय क्षेत्र छ त्यसलाई सजाएर पर्यटकहरू ल्याउनु पर्यो। अत्याधिक पर्यटकले हेर्छन्। प्रकृतिको यस्तो रमणीय छटा छ बाबु, यस्तो रमणीय प्रकृतिले हामीलाई बनाइदिएको छ, त्यो हामीले कल्पना पनि गर्नु सक्दैन। त्यस्ता चिजहरू छन्। हिजो अस्ति एउटा कहाँ बाटो खन्दा खन्दै रातो के सुरुङ बनेर, त्यो होइन मादले सुरुङ, मादल जस्तो बज्ने रे। त्यो मैले बालाखामा सुनेको थिएँ, फल्ना ठाउँमा एउटा सुरुङ निस्केर त्यहाँ त ढुङ्गा पनि बज्ने भन्थ्यो। ए कसरी ढुङ्गा बज्छ हौ भनेर सोच्थेँ म बालखामा। अहिले त्यो के खन्दै जाँदाखेरि मादले सुरुङ भेट्यो अरे भनेर म अखबारमा नि निस्किएको छ, टिभीमा नि भनेको छ। भने यस्तो अचम्म र उदेक लाग्दो देश हाम्रो, प्रकृतिले बनाएको देश। यी नौजवानहरूले चाहे जस्तो, जनताले चाहेको जस्तो यिनले सोच्नुपर्छ र त्यो काम गर्नुपर्छ। काम गर्यो भने नहुने कुरो केही छैन बाबु, जनप्रिय नहुने भने कोही छैन। म जस्ती बाख्री बुढीकी छोरीलाई कुरा सबैले सुन्नु खोजेर आज तपाईँहरू चार चारवटा क्यामेरा लिएर आउनु भएको छ अन्तर्वार्ता लिन। यो पनि अचम्मको कुरो नि त।
जस्तो तपाईँलाई हर्क साम्पाङ कस्तो लाग्छ आमा? उहाँ अहिले राष्ट्रिय दल पनि बनाउन सफल हुनुभयो, मेयर हुनुभयो होइन? श्रमदान उहाँको मुख्य एजेन्डा छ, श्रम गरेर यो देश बन्छ, गफ गरेर बन्दैन भन्दै उहाँ अहिले दार्चुला पुग्नु भएको छ पुल बनाउन।
यो दार्चुला कुदेको चाहिँ मलाई मन परेको छैन बाबु।
ए अँ।
पहिले त बिपी राजमार्ग बना। तपाईँ पूर्वका माननीय हो, हुन त माननीयले जहाँ पनि काम गरेर देखाउनु सक्छ, जहाँ पनि काम गरेर। तर के भने सबभन्दा ठुलो जिम्मेवारी के भने तपाईँ जहाँका मान्छेहरूले जनताले तपाईँलाई भोट दिएछ त्यहाँका जनताले राम्रो काम गर भनेर भोट दिएको, त्यो दार्चुलामा गएर पुल बना भनेर होइन। यहाँ बिपी राजमार्गमा कैयौँ पुल बगाइरहेछ, त्यो चाहिँ नदेख्ने, उहाँ त उफ्रेर दार्चुला पुग्ने, यो चाहिँ मलाई मन परेको छैन। म बुढी 96 वर्षकी बुढीलाई मलाई मन परेको छैन।
उहाँका अरू काम चाहिँ कस्तो लाग्छ तपाईँलाई?
खैर ठिकै हो, ठिकै हो। केही गर्नु एउटा मूल आदिवासी जनजातिका छोराले पनि त्यत्तिको स्तरमा आफूलाई उभ्याउनु भनेको धेरै राम्रो काम हो नि त बाबु, धेरै गरेको हो।
जस्तो अब पुरानाहरू त सकिए होइन त आमा, पुराना दलका नेताहरू?
उनीहरू कहाँ भन्छन् हामी सक्यौँ भनेर, उनीहरू त यसो गर्यो उसो गर्यो, आफू नै सोझो हुन्थे। तर अब जनता तिनीहरूभन्दा हजारौँ गुणा बाठा भए। 23मा उम्र्यो, 24मा त स्वाहा बनाइदियो।
तपाईँलाई यी पुराना तीनजना नेता विशेष गरी जो सत्तामा निरन्तर आलैपालो सत्ता चलाए, देउवा, प्रचण्ड र ओली मध्ये को चाहिँ मनपर्छ भन्नु त? को चाहिँ अलिक ठिक लाग्छ?
मन पर्नु भनेको भिन्दै कुरो हो हगि। यिनीहरूको काम कुरो त्यति मन पर्दो थिएनन्। जसरी काम गर्नु पर्थ्यो मिल्थ्यो, ट्र्याक्टर यसो गर्यो यता गोटी जमायो, यसो गर्यो यता गोटी जमायो। तर मैले एउटा किताब लेखेको छु, कहाँ गई त्यो छोरी वाह ओली भनेर, तपाईँहरूलाई दिएको छु कि दिएको छुइनँ। किन त्यसो गर्यो भन्दा कम्युनिस्टहरू जमघट भएर 2/3 मत ल्याएर केपी ओली प्रधानमन्त्री भए। त आफूले पाएको भाग पनि बस मिलेर खानु सकेन। त्यो चाइनाले निर्माण गरेको गिलास जस्तो फुटेर कसैले त्यो विरोध गरेर तिनीहरूको त्यो स्थिति आएको होइन नि, आफै आफ लडेर आपसमा लडेर त्यो स्थिति आयो, त्यस्तो स्थिति भयो भने यस्ता मराहरू कम्युनिस्ट भनेर के गर्नु?
कम्युनिस्ट नै छैनन्।
चाइनाले कम्युनिस्ट भनेर चाइनाले त्यस्तो अवस्थाको चाइना बाबु, चाइनाको अवस्था ठिक थिएन, अत्याधिक जनसङ्ख्या, अत्याधिक गरिबी, उद्योग विकास निर्माणमा धेरै पछौटे। आज अमेरिकालाई घुसी दिइरहेछ, तेरो थलो म लिन्छु भन्छ, अमेरिका फर्स्ट भएको छ भनेदेखि त्यस्तो अमेरिकालाई यहाँ घच्यार्दै परपर सार्दै लिएर गइरहेछ भने सिक्दैन यो हाम्रो, हामी नेपालीले पनि सिक्नु जानेको छैन। खालि म पनि त्यसै गर्छु बाबु, भगवान्लाई प्रार्थना गरेर ल बालेनले 15 दिन टाटपल्टा, ए भगवान् केही त गर मद्दत भनेको, तेरो जग्गा बिक्री गर्ने हो भन्छ टेलिफोन, हो कति हाल्छस् भनेको आनाको 50 लाख हाल्छु भन्छ। हैट त्यस्तो ठाउँको जग्गा पनि 50 लाखमा दिन्छु भने, कहाँको जग्गा, कुन जग्गा, के जग्गा थाहा छैन। ल ल 60 लाख दिन्छु, भोलि बिहान आउँछु बैनाबट्टा गर्नु भनेर बिहान आएपछि पो थाहा पाएँ। त्यो बङ्गुरको खोर बनाउने, कुखुराको गोठ बनाउने, गाईको गोठ बनाउने ठेकदारको काम साह्रै मन परेर 4 आना जमिन त्यसलाई दिएको थिएँ मैले। अनि त्यही जमिनको कुरा पो गराएर छ उसको भुटानी स्वास्नी अहिले जर्मनीमा छ त्यो ठेकदार, त्यो पास गरेको थिएन। त्यही जमिन बेचेर माथि तला थपे बाबु। भद्रकुमारी घलेको डोजर चलाउँदाखेरि नचाहिएको सामानहरू, फ्याँकेको सामानहरू ल्याएर भद्रकुमारी घले ऐतिहासिक अवशेष पुस्तकालय, सङ्ग्रहालय, आर्ट ग्यालेरी बनाएको छु। म देख्दा यस्ती बुढी भए पनि आर्टिस्ट पनि हुने। 293 त किताब लेखिसकेँ,
293।
93। अब एक वर्षको पाण्डुलिपि र 7 लाख रुपियाँ नैलाई दिएको छु। एक वर्षको पाण्डुलिपि र 5 लाख रुपियाँ दीपक भेटवाललाई दिएको छु। अनि 8,75,000 रुपियाँ प्रकाश समीर कहाँ छ? यो सबै किताबहरू इन्टरनेटमा राखिदिए भनेर। यी तल्लो तलामा भएका सबै किताबहरू यो सबै मैले लेखेका मात्रै छन् बाबु। यो माथि पनि आधीभन्दा ज्यादा मेरै किताब छन्। अरू बाटो ल्याएको बिचमा यसो एउटा करिडोर राखेर दराज राखेर राखेको छु। खैर यो किन भनेको छु तपाईँलाई, मेरो कथा किन सुनाइरहेको छु, यो बुढी आफ्नो कथा मात्रै सुनाउँछ भन्नु होला भने अहिले तपाईँहरूले सिक्नुपर्ने मेरै कथाबाट।
होइन होइन।
मैले 7वटी बुढी पालेँ, बुढाबुढी यस्तो हुँदो रहेछ भन्थ्यो, आँखाले देखेर नहुँदो रहेछ बुढेसकालको लागि। यस कारणले अब तपाईँहरूले पनि एकवटा खुत्रुके राखेर हातमा आएपछि कति पर्सेन्ट, 1% राख्नुहोस् न। 1 रुपियाँ आयो भने त्यस 1 रुपियाँबाट 5 रुपियाँ आयो भने 1 रुपियाँ यसो झिकेर बुढेसकालको लागि भनेर राख्नुपर्छ, अनि मात्रै सुख पाउँछ। यो क्यामेरा मात्रै घुमाएर तपाईँलाई बुढेसकालमा कसैले माया गर्दैनन् बाबु। बुढेसकाल यस्तो अवस्था हो, सबैले मन पराउँदैन हाम्रो समाजमा। किन मन पराउने? न सम्पत्ति हातमा छ, न सम्पत्ति कमाउनु सक्छ। उहाँ कैलालीको भाइ बहिनी हिजो आएको, 5 लाख 2 लाख रुपियाँ खाएको, 5 लाख नालिस दियो, दुःख पाएँ भनेर आएको। मैले भने कि तपाईँभन्दा दुःखी म भइसकेको छु, म त टाटपल्टाको मान्छे। त्यही 4 आना जमिन बेचेर 1 करोड 40 लाखमा माथि थपेँ, 1 करोड अहिले ब्याङ्कमा राखेको छु। त्यो ब्याङ्कको पासमा नि पैसा रहेनछ, अलिकति राख्नु नि ब्याङ्कमा भन्यो। कति दिन्छौ ब्याज भने त 1 करोड राख्यो भने 2,33,000 दिन्छु भनेर 3-3 महिनामा 2,33,000, त्यसैले काम चलेको छ बाबु।
जस्तो अब एउटा प्रसङ्ग जोडौँ, राजावादीहरू यो बिचमा धेरै प्रयास गरे, जेनजी आन्दोलनपछि पनि अब राजा चाहिन्छ भनेर भने, होइन? त्योभन्दा पछाडि अहिलेसम्म पनि फेरि राजा चाहिन्छ भनिराखेकै छन्। तर राजा अब नआउने भयो भने त आमा अब राजावादीहरू सकिए होइन?
अब जमाना कहाँ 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 पुगिसके। म पनि राजैवादी हुँ पञ्चायती व्यवस्थाका
हो।
भने अब राजा चल्दैन बाबु। देखेनौ लन्डनका राजा त्यसै हराउँदैछ, जापानका राजा त्यसै हराउँदैछ, ब्याङ्ककका राजा त्यसै हराउँदैछन्। अब यहाँ यो प्रकृतिको चिसो हावा, चिसो पानी, ताजा हावा, ताजा पानी खाएका नेपालीहरू एक दिनमै जेनजी आन्दोलनले पल्टाएर के का के, अब यसले राजा अब बानी परिसके। एक थरी खाना खाइसकेपछि त्यो पुरानो ढेँडो तपाईँलाई कहाँ मनपर्छ? यस कारणले अब ती सबै कुरो
होइन, कतिपयले यो देशका लागि राजा चाहिँ चाहिन्छन्, राजा आउन अति आवश्यक छ, न त शान्ति स्थिरता हुँदैन, सुशासन हुँदैन भन्छन्।
मेरो आत्माले चाहिँ मान्दैन बाबु।
त्यो कुरा हुँदैन। जस्तो के अरे अब राज संस्था कतिपयले चाहिन्छ भनिरहँदा चाहिँ अब अहिलेको पुस्ताले त्यो स्वीकार गर्दैन होइन? राज संस्था अपरिहार्य, तपाईँलाई कुन चाहिँ व्यवस्था ठिक लाग्छ, विगतको राज संस्था कि अहिलेको गणतन्त्र?
एउटा के भने यो सरकारले हिन्दू राष्ट्र भनेको छ, हिन्दू राष्ट्र चाहिँ हुँदैन बाबु।
हिन्दू राष्ट्र हुनु हुँदैन।
हिन्दू राष्ट्र यहाँ भयो भने, हिन्दू राष्ट्र यसले यो सरकारले उठायो भने यहाँ काटाकाट मार मार चल्छ। यही के भन्छ यो अहिलेको व्यवस्थालाई?
गणतन्त्र,
गणतन्त्र होइन,
सङ्घीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता।
धर्मनिरपेक्षतै ठिक छ बाबु। हामी अत्याधिक बहुमत भएका, विचार भएका, अत्याधिक धर्महरू मान्ने, अनेकका परम्परा मान्ने, अनेकका भाषा, अनेकका जाति, अनेकका ढङ्ग, अनेकका ढाँचा अपनाएर बसेका हामीहरू जो अहिले मिलेर बसेका छौँ। र वीर गोर्खाली हामीलाई भनेको छ, हामीले वीर गोर्खा आफ्नो देशको लागि हामीले अहिले तक लडाइँ गर्नु परेको छैन। यस्ता नेपालीहरू अहिले त्यो यो मुसलमान यहीँ उम्रेको थोरै हो र, त्यो भारतबाट आएको। र अब यो छेत्री बाहुनहरू जति छन् सब भारतबाट आएका हुन्। भारतमा मुसलमानहरू आएपछि यी राजा महाराजाहरू पनि सबै त्यतिबाट आए। खसानहरू चाहिँ पश्चिमका खसानहरू हुम्ला जुम्लाका ती चाहिँ यही देशका हुन् भने यसरी बस्दा पनि हामी मिलेर बसेका छौँ, झगडा गरेका छैन। त्यो माओवादीहरू उठेर केही 9-10 वर्ष यताउति गरे तापनि तिनीहरूका चमक रहनु सकेन नि। हाम्रो एकताले, हाम्रो ढङ्गले, हाम्रो ढाँचाले नै ढाके। र भारतबाट आउनेहरू सबै डाडु र पन्यु लिने भएका छन्। त्यस्ता हुँदा पनि यो देशको मूल आदिवासी जनजातिहरूले कुनै आवाज गरेका छैन, ठुलो आँखा पनि बनाएको छैन, लोप पनि गरेका छैन, नचाहिँदो कुरो पनि गरेका छैन। यस कारणले यही ठिक छ नि, यही धर्मनिरपेक्ष है एकदम ठिक छ।
हिन्दू राष्ट्र बनाउनु हुँदैन यो सरकारले।
बनायो भने काटाकाट भएन भने मलाई मेरो मुखमा थुकिदिनु।
हिन्दू राष्ट्र बनायो भने जस्तो उहाँले त तर अस्ति हिन्दू परम्परा अनुसार शपथ लिनुभयो, उहाँ धर्मनिरपेक्षताको संविधान अनुसार शपथ खाने, तर शपथ चाहिँ हिन्दू परम्परा अनुसार गर्ने भनेर पनि विवादमा तानिनु भएको छ सुरुवातीमै।
होइन, उसले के गर्यो भने 108 बुद्ध धर्मवादी राखे, 108 जे त्यसरी मेलमिलाप गरेर सबै गर्यो नि। त्यसो त बाबु म बुढी मान्छे देखिरहनु भएको छ, 4 पटक त चारधाम घुमेकी मान्छे भयो। मेरा आमा श्री वैष्णव कृष्णाष्टमीको दिन स्वर्गवास हुनुभयो। आमाको स्वर्गवास भइसकेपछि आमाका वैष्णवलाई जुन राखेको थियो तिनलाई लिएर उहाँ गए।
बद्रीबाट जानु आउनु लागेको एउटा पण्डित पुग्यो श्रीमती लिएर, श्रीमतीलाई भागवत सुनाउने, भागवत ल हामी सुन्छौँ भने 10 जना थियौँ हामी। फेरि बसेर भागवत सुने र बद्रीमा 7 दिन बसेर भागवत सुनेर आउने मान्छे म हुँ। म केलाई भनिरहेको छु भने देशको लागि भनिरहेको छु। देशको परिस्थितिहरू के गर्दाखेरि मेरा अनुभवले जे भन्छन् त्यो तपाईँलाई सुनाइरहेको
अब जस्तो रवि लामिछानेले अन्तत राजनीतिमा धेरै त्याग गरे, आफू प्रधानमन्त्री हुने पनि अर्कालाई दिए, बालेन शाहलाई प्रधानमन्त्री बनाए भनेर उनको अहिले चौतर्फी प्रशंसा भइरहेको छ। उनका मुद्दा पनि छन् एकातिर होइन, त्यो मुद्दाबाट अब मुद्दा फिर्ता लिन सक्छ यो सरकारले पनि भन्दैछन्, लिन मिल्छ कि मिल्दैन। उनलाई हिजो प्रतिशोध भयो भनियो ओली नेतृत्वको सरकार हुँदा।
बाबु, गुलाबको फुल छ भने सुगन्ध आउँछ, कसैले यहाँ हगेको छ भने गनाउँछ। लामिछानेलाई पनि त्यसै चाहिँ समातेको छैन, अलिकति उसको गल्ती नभइकन र तर मान्छे साह्रै बाठा, साह्रै टाठा, साह्रै बुद्धिमान, साह्रै तिखो, सियोभन्दा पनि तिखो मान्छे रहेछ त्यो मान्छे रवि लामिछाने।
रवि लामिछाने।
त्यसरी समात्दा पनि दोष थाहा भेटाएको छैन अदालतले। त्यसले गल्ती त गरेको छ, त्यत्रो 24-25वटा माननीय त्यसै बनाउँछ बिना पैसाको, कहाँबाट त्यसले पैसा ल्याउनु? त्यही सहकारीको पैसाले उसले राजनीति गर्यो
रवि लामिछानेले।
रवि लामिछानेले। मेरो मन भन्छ पनि
तर मैले ठगेको होइन भन्छन् नि रवि लामिछाने।
भए तापनि उसले ठगेको भेटा छैन। उसले कहाँ कहाँ कसरी ठग्यो त्यो चाहिँ उसले छोडेकै छैन। बाबु, यहाँ अस्ति कुकुरले हग्यो, अब हामीले धोइ धाई सफा गरेपछि तपाईँलाई त थाहा छैन नि, गनाउँदैन नि। त्यस्तै रवि लामिछानेले पनि त्यो खाएको सबै यसरी मेटाएको छ कि त्यो न्यायाधीशहरूले देख्दै देख्दैन, सफा गरिसक्यो। यस कारणले राम्रा काम गर्ने मान्छेले माफी पनि पाउनुपर्छ, तपाईँहरूले माफी प्रशंसा पनि दिनुपर्छ।
ओके, अन्तमा अब यो सरकारलाई तपाईँको सुझाव के छ?
यही त हो नि सुझाव भनेको। भने सबैको धेरै मान्छेले जो कुरा गर्छन् त्यसलाई सुनेर बुझेर यी सरकारहरूले काम गर्नुपर्छ। जनताको आदेशमा आएका सरकार हुन्, त्यसै आफै आएका होइनन्। बालेन मेयर थिए काठमाडौँका, अहिले देशको प्रधानमन्त्री बनाएको छ, अहिले चाहिँ र जेनजीको प्रधानमन्त्री हो। यस कारणले त्यो कुरो उसले बुझ्नुपर्छ, बुझेर काम गर। त्यो भद्रकुमारी घलेको भद्रकुमारी सेवा सदनमा डोजर चला हो देश चलाउनु भनेको भन्ने धेरै सोची, धेरै सम्झी, धेरै बुझी।
पोखरामा सुरु गरिसके डोजर चलाउन।
यस कारणले काम गर्नुपर्छ। ल एकछिन तपाईँहरू आउनुभयो दुईजना, मलाई प्रश्न सोध्नुभयो र आफूलाई लागेको मैले पनि भने। यसको लागि तपाईँहरू दुईजना चिरञ्जीवी हुनु, सुखी रहनु, भगवान्ले तपाईँहरूको सदिच्छा पूर्ण गरिदिउन् भन्ने भगवान्सँग प्रार्थना गर्दै तपाईँहरूले सुनाएका यी कुराहरू जो जसलाई सुनाउनुहुन्छ तिनलाई पनि मेरो तर्फबाट चिरञ्जीवी छ, सुखी हुनु, भगवान्ले सबै उनका पनि सदिच्छाहरू पूर्ण गरिदिउन् भन्ने प्रार्थना गर्दै नमस्कार गर्छु तपाईँहरूलाई।
हुन्छ आमा, तपाईँलाई पनि धन्यवाद छ। अझ संवाद गर्न पाइयोस् अर्कोचोटि।
ल धन्यवाद।